नमस्कार। अखण्ड ज्योतिको मार्च 1952को अङ्कबाट एउटा यस्तो शक्तिशाली अवधारणाबारे आज हामी कुरा गर्नेछौँ जसलाई विचार क्रान्ति भनिन्छ। आउनुहोस्, हामी मिलेर यो शाश्वत ज्ञानको गहिराईमा डुबौं। ल, हाम्रो यात्राको रूपरेखा यस्तो रहनेछ। पहिले सङ्कटलाई बुझ्ने, त्यसपछि ज्ञानको ज्योति, अनि आन्तरिक प्रेरणा, विश्व शान्तिको मार्ग र विचार क्रान्ति हुँदै अन्तमा मुख्य सिद्धान्तहरूको सारांशमा पुग्नेछौँ।
सबैभन्दा पहिले एउटा साझा भावनाबाट सुरु गरौँ। त्यो हो आधुनिक संसारमा धेरैले अनुभव गर्ने आध्यात्मिक खालीपन र सङ्कटको भावना।
हो, अहिलेको यो कोलाहलपूर्ण संसारमा सही बाटो वा संकेत कहाँ खोज्ने? यो प्रश्न हामी सबैको मनमा कतै न कतै छ, होइन र?
र समस्याको जड सायद यही छ। हामी प्राय बाहिर समाधान खोजिरहेका हुन्छौँ, तर हरेक बाहिरी खोजले उत्तरभन्दा धेरै प्रश्नहरू जन्माउँछ। अनि सुरु हुन्छ असन्तुष्टिको एउटा कहिल्यै अन्त्य नहुने चक्र।
त्यसो भए समाधान कहाँ छ त? अचम्मको कुरा के छ भने यो ग्रन्थले बाहिर होइन, भित्र हेर्न भन्छ। एउटा यस्तो भित्री गुणतर्फ जसलाई विकसित चेतना भन्न सकिन्छ।
र त्यो गुण हो ब्राह्मणत्व। तर यहाँ एउटा कुरा एकदमै स्पष्ट हुनुपर्छ, यो कुनै जन्म वा जातसँग सम्बन्धित कुरा बिल्कुलै होइन। यो त एउटा अवस्था हो, चरित्र, राम्रो कर्म र उच्च ज्ञानको खोजीबाट प्राप्त हुने अवस्था, जुन जो कोहीले पनि हासिल गर्न सक्छ।
यो भनाइले त सारा नै बताउँछ, ब्राह्मणत्वको विकास बाहिरी उपलब्धि होइन, तर आन्तरिक जागरण हो। मतलब वास्तविक प्रगति बाहिर होइन, भित्र हुन्छ।
ठिक छ, तर यो भित्री जागरण सुरु कसरी गर्ने त? यसको पहिलो पाइला के हो? आउनुहोस् त्यो मार्गलाई हेरौँ।
यो स्रोतले एउटा स्पष्ट मार्ग देखाउँछ जसमा चारवटा खुड्किला छन्। पहिलो हो मामेकम शरणम व्रज, अर्थात् कुनै एक उच्च सत्यको शरणमा जानु। त्यसपछि मनमा साँचो भक्ति जगाउनु, आफ्नो अहंकारलाई समर्पण गर्नु र अन्तमा आफ्नो भित्रको आवाजलाई सुन्न सिक्नु।
र सबैभन्दा रोचक कुरा के छ थाहा छ? हजारौं वर्ष पुरानो यो ज्ञान आजको आधुनिक मनोविज्ञानसँग ठ्याक्कै मेल खान्छ। माइन्डफुलनेस र उद्देश्यपूर्ण जीवनबारे भएका अनुसन्धानहरूले पनि यही कुरालाई पुष्टि गर्छन्।
यो केवल कुनै आध्यात्मिक विश्वास मात्रै होइन, यो त प्रमाणित मनोवैज्ञानिक सत्य हो। अध्ययनहरूले के देखाएका छन् भने जब हामी आफूभन्दा ठूलो कुनै उद्देश्यसँग जोडिन पुग्छौं, हाम्रो चिन्ता र तनाव आफै घट्न थाल्छ। यसरी चाहे त्यो प्राचीन ज्ञान होस् वा आधुनिक विज्ञान, दुवैले एउटै दिशातर्फ संकेत गर्छन्। साँचो शान्तिको मुहान कतै बाहिर होइन, हामी भित्रै छ। अब यो ग्रन्थले यो भित्री यात्रालाई अझै फराकिलो बनाउँछ। यसले व्यक्तिगत रूपान्तरणलाई सिधै विश्व शान्तिसँग जोड्छ। सोच्नुहोस् त, कति गहिरो कुरा छ। यहाँ शान्तिको दुईवटा मार्गबारे बताइएको छ, एउटा भ्रामक र अर्को साँचो। बाहिरी परिस्थिति वा अरूलाई नियन्त्रण गरेर शान्ति खोज्नु भ्रामक मार्ग हो, किनकि त्यो क्षणिक हुन्छ। तर भित्रबाट शान्ति विकास गर्नु साँचो मार्ग हो, किनकि त्यो स्थायी हुन्छ र हाम्रो आफ्नै नियन्त्रणमा हुन्छ।
त्यसो भए यो भित्री र बाहिरी शान्तिका लागि केही आधारभूत सिद्धान्तहरू छन्, जस्तै आफूसँग जे छ त्यसको कदर गर्न सिक्ने, को साँच्चै सम्मानको योग्य छ त्यो बुझ्ने, आमाप्रतिको जस्तै स्नेह र श्रद्धाको मूल्य चिन्ने, अनि गंगाको जस्तो पवित्रतालाई गायत्रीको जस्तो ज्ञानसँग जोड्ने। यी केवल सिद्धान्त होइनन्, जीवन जिउने कला हुन्।
र यी सबै कुराको केन्द्रमा छ एउटा क्रान्तिकारी अवधारणा, विचार क्रान्ति। यो नै त्यो इन्जिन हो जसले हाम्रो जीवनमा आमूल रूपान्तरण ल्याउन सक्छ।
रुके कभी नहीं चरण, अर्थात् पाइलाहरू कहिले नरोकियोस्। यसले के देखाउँछ भने यो कुनै निष्क्रिय दर्शन होइन, यो त आफ्नो भित्री संसारमा निरन्तर अगाडि बढिरहने, निरन्तर काम गरिरहने एउटा आह्वान हो।
विचार क्रान्तिको मतलब के हो त? यसको मतलब हो हाम्रो मनभित्रका बाधाहरूलाई पार गर्नु। जस्तै हामीभित्र भएको हीनताबोध वा कमीको भावनालाई हटाउनु, समाजमा व्याप्त गलत धारणाहरूबाट मुक्त हुनु र साँचो प्रगति के हो भनेर बुझ्नु। यो क्रान्तिले हामीलाई यी सबै चुनौतीहरूबाट माथि उठ्न मद्दत गर्छ।
र साँचो प्रगति के हो? त्यो हो आफ्नो विचार, वचन र कर्मलाई निरन्तर शुद्ध र परिष्कृत गर्दै लैजानु। जब हाम्रो सोच, बोली र काममा एकरूपता आउँछ, हो, त्यही हो वास्तविक प्रगति। र यही विचार क्रान्तिको अन्तिम लक्ष्य पनि हो।
ल,
अहिलेसम्म हामीले गरेको यो गहिरो विश्लेषणको सार के हो त? आउनुहोस्, मुख्य सिद्धान्तहरूलाई एकपटक फेरि हेरौँ।
यो तालिकाले पुरै यात्रालाई एकदमै सुन्दर ढङ्गले प्रस्तुत गर्छ। एकातिर छ विश्वव्यापी सङ्कट यानि कि पीडा, जस्तै बाहिरी कोलाहल र असन्तुष्टि, अनि अर्कोतिर छ त्यसको समाधान, जस्तै आन्तरिक प्रेरणा जागृत गर्नु, बाहिरी नियन्त्रणको खोजीबाट ब्राह्मणत्व अर्थात् चरित्र निर्माणतर्फको यात्रा। यो वास्तवमा बाहिरबाट भित्रतर्फको एक शक्तिशाली परिवर्तन हो।
र अन्तमा यो एउटा विचारले सबै कुराको सार बताउँछ। सबैभन्दा ठूलो यात्रा भित्रको यात्रा हो, किनकि यही एकमात्र यात्रा हो जसले साँच्चै संसारलाई बदल्न सक्छ। यसको मतलब विश्वव्यापी रूपान्तरणको सुरुवात कतै बाहिरबाट होइन, हरेक व्यक्तिको आफ्नै विचारबाट हुन्छ।
त्यसो भए यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। यदि संसार बदल्ने शक्ति साँच्चै हाम्रो विचारमा छ भने आज हामीले आफ्नो जीवनमा बदल्न सक्ने पहिलो विचार कुन होला?